हेर्नुहोस् त दर्शकबिन, यो दृष्टिबिन जुन गन्धर्व परिवारमा कति साह्रो दुःख पीडा रहेछ। यहाँ त यसरी खाना खानु हुँदो रहेछ, यसरी बोरामा बिछाएर त्यसपछि यसरी बोरामा राखेर यसरी खानु हुँदो रहेछ। उहाँको कपडामा पनि पुरै भातहरू लागेको छ है, देख्न सक्नुहुन्छ कसरी खानु भएको छ। उहाँले खाने यसरी नै हो।
यस्तै गऱ्यो बाबु। पहिला त मैले खाना खुवाउँथेँ, खाना आएपछि मैले हात भाँचियो, मेरो लोटेर हात भाँचियो।
हजुर हजुर
हात भाँचिएपछि मैले बट्कामा खाना बसालेर ल बाबु खा, अब म हातले सक्दैन अनि भन्न भने त्यही बेलाबाट आफै खाएर आफै खान्छे।
हजुर हजुर हजुर।
मैले यो बिरामी भए पनि मर्ने बिरामी लागे पनि अहिले हात उठाएर खान सक्दिनँ, मैले खुवाएको पनि खान्ने। बरु बिरामीबाट निक्लिएपछि बल्ल आफै खान्छे, कसैले खुवाएको खाने।
ए हजुरले आफैले हातले खुवाउन चाहँदाखेरि पनि उहाँले खानु यसरी नै बोरामै हालिदिनु पऱ्यो उहाँलाई है?
थालबाट घोप्टिहाल्छ, थाल घोप्ट्याएर थालमा हालिदिन्छौँ, हालिसकेपछि यसले घोप्ट्याएर खान्छ, भाँडो एकातिर फालेर अनि बोरैमा खान्छ।
ए थालबाट पनि थालमा पनि हालिदिन मिलेन नि? ए
बोरा धोइरहनु पर्छ, यिनी कपडाहरू धोइरहनु पर्छ,
ए ए कपडामा त पुरै लागेको छ, हेर्नुहोस् त, कपडामा त पुरै यो देखाइदिनुहोस् त,
सबै धुनुपर्छ। कपडा साँझ बिहान धुनुपर्छ, थैलाहरू धुनुपर्छ, दिसा पिसाब पनि फाल्नुपर्छ, सबै गर्नुपर्छ बाबु।
एकदमै साह्रै दुःख रहेछ नि रहन त हजुरलाई त।
साह्रै दुःख। अहिले त अझ तिन भाइ नै ठुला भएर, पहिला झन् सानो हुँदाखेरि मलाई कति गाह्रो थियो, कति पीडा थियो, धेरै पीडा थियो मलाई।
हजुरले त पहिला धेरै दुःख कष्ट भइरहनु हजुरको।
पीडा त अझै पीडा, मनको पीडा त मेरो जानाइन, तर अहिले खानेपिनेबाट अब सबैले हजुरहरूले सबैले हेर्नु भएको छ र मलाई खानपिनको दुःख छैन।
हजुर।
र यो स्याहार्न बर गाह्रो छ, म मरिसकेपछि के हालत होला,
ए एकदमै गाह्रो छ कि हजुरको त अरू अरू 3 महिना छोरछोरी पनि नदेख्ने है, दृष्टि पनि हुनुहुन्छ, त्यसमाथि त्यहाँभन्दा पनि झन् बिजोग हजुरको उहाँ छोरीको हुनुहुन्छ है।
यहाँको छ। कतै म जान पनि पाउँदैन, गएपछि मेरो छोरीको हालत भइजान्छ।
ए हेर्नुहोस् त दर्शकबिन, देखाइदिनुहोस् त कस्तो उहाँ बिचरा यसरी बोरामा राखेर खाना खाइरहनु भएको छ। यहीँ उहाँको खुट्टा पनि यहीँ गएको छ, अनि त्यसपछि यो कपडाहरूमा लागेको छ, यही खाना उहाँले खानुहुन्छ। अनि एकदमै गाह्रो छ। अनि उहाँले खुवाउँदाखेरि पनि खाना मान्नुहुन्न अरे है, उहाँको कहिले हात भाँचिएको थियो के भन्नुभयो। अनि त्यसपछि थालमा हालिदिँदाखेरि पनि नखाने, थालबाट फालेर यसैबाट खानुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। एकदमै पीडा रहेछ है हजुरलाई त, एकदमै पीडा रहेछ है। सबै हेर्नुहोस् त कपडाभरि पुरै लागिसक्यो फोहोर त, एकदमै गाह्रो है।
सबै पीडा छ। डेली कपडा धोएपछि गनाउँदैन, न त कोठा गनाउँछ, त्यो ढोका लगाएको लगाइ छ, अनि पोछा लगाइरहनु पर्छ।
ए
हजुरहरू ल्याइदिएको अस्ति त्यो ल्याइदिनु भएको थियो, त्यसले त्यो पिसाबको उसले गर्दा, रागले गर्दा त्यसको गन्ध पनि मारिसक्छ, त्यसलाई सफा गरिराख्नुपर्छ।
ए हजुरलाई त्यो फिनाइल के छ, फिनाइल छ कि नै?
फिनाइल थोरै छ बाबु, अस्ति ल्याउनु भएको थिएँ त।
मैले भनेको उहाँलाई फिनाइल चाहिन्छ कि नै भन्दाखेरि चाहिन्न भन्नु, मैले ल्याइदिनु लाएको थिएँ हजुरलाई फिनाइल।
कसैको कोठामा चाहिन्छ, अरूको कोठामा त नहाले आइजान्छ।
ओहो, मैले ल्याइदिन्थेँ त उहाँलाई, मैले सोधेको है, उहाँको छोरालाई चाहिँ मैले सोधेको फिनाइल चाहिन्छ कि नै सफा गर्ने भन्दाखेरि चाहिन्न भन्नुभयो, नत्र मैले उहाँलाई बाथरुम साथरुम सफा गर्ने चाहिएला भनेर म ल्याइदिनु लाएको थिएँ।
थोरै छ,
अनि थोरै थोरै ए
थोडा थोरै छ, थोरै छ, थोडा थोडा कहिले हाल्छौँ कहिले हाल्दैनौँ, अनि एक दिन हाल्ने एक दिन नहाल्ने गरेर त्यस्तो।
हुन्छ, म अर्कोचोटि यसो अन्तबाट कति आयो भने हजुरलाई फिनाइल अलिक धेरै नै ल्याइदिन्छु है। मलाई लागेको थियो यस्तै बाथरुममा सफा गर्ने होला, कहिलेकाहीँ हुन्छ होला ठिक छ भन्नु, म एउटा मात्र ल्याएँ, अरू चाहिँ आउँदैन धेरै ल्याइदिन्छु। आज ल्याइदिन्थेँ, मलाई चाहिँ ठ्याक्कै थाहा भएन सोधेको।
फिनाइल त यसकै कोठामा ठिकै हुन्छ, यसको कोठामा हाल्दा हाल्दा बाहिर आउँछ।
ए हुन्छ दर्शक। हजुर
अनि सबै दुःख छ बाबु। मैले कति आँसु चुहाउने र मेरो आँसु पनि आउँदैनन्। म धेरै अहिले मन पनि मेरो निठुर भइसक्यो, मेरो भाग्य नै यस्तै रहेछ।
हजुर हजुर हजुर
मैले सोद्धाखेरि त म मनमा पनि चक्कर लाग्दा अहिले मेरो छोराछोरी अरे तरकारी खोज्न जाँदा पनि हेर्नु त, अब मेरो छोराछोरी अरूका छोराछोरी गएका हुन्छन्, म बुढो मान्छे गएर खोजेर ल्याउँदा मलाई कति पीडा लाग्छ।
एकदमै तपाईँलाई त धेरै गाह्रो। एउटा कुरा, पहिलो कुरा त उहाँलाई श्रीमानले आजभन्दा 15-16 वर्ष अगाडि श्रीमानले छोडेर गइसकेको है, छोराछोरी आउनु दृष्टिविहीन हुनुभयो भनेर श्रीमानले छोडेको पीडा छुट्टै छँदैछ। त्यसैमाथि तिन चारजना त्यस्तो दृष्टिविहीन उहाँहरूलाई कसरी हुर्काउनु भयो होला, त्यो पनि पीडा छँदैछ। त्यसैमाथि पीडा उहाँलाई थपिरहेको छ। त्यसैमाथि हेर्न सक्नुहुन्छ उहाँको अवस्था यस्तो छ, डेली सफा गर्नुपर्छ, कपडा धुनुपर्छ, त्यसपछि यसरी खाना खान्छ। उहाँलाई पीडामाथि पीडा, 17-18 वर्षदेखि हजुरले पीडा भोग्दै आउनु भएको छ उहाँले नि।
17-18 वर्ष भइसक्यो, 17 वर्ष अब 18 वर्ष भइसक्यो छोरी होइरबाट मैले पीडा भोगिरहेको छु। अब अरू छोरीहरूले त, सानो छोरीहरूले त उनीहरूले कपडा भिजाएर समय पाएपछि धोल्छन्, यसको त धोइदिनुपर्छ, दफल्लाहरू धुनुपर्छ, अनि कपडा धुनुपर्छ, सबै धुनुपर्छ।
ए सो दर्शकबिन है, उहाँले 17-18 वर्षदेखि पुरै दुःख पीडा भोग्दै आउनु भएको छ, यति धेरै पीडा भोग्नु भएको छ, अझै आगामी दिनहरूमा कति दुःख पीडा भोग्नु नि हो है।
यति भन्दै दर्शकवृन्द, तपाईँहरूलाई मैले जुन देखाइसकेँ उहाँ गन्धर्व परिवारको जुन अवस्था मैले देखाइसकेँ है। यति भन्दै मलाई पनि छुट्टिन चाहन्छु है। यति भन्दै म पनि फेरि आगामी दिनमा राम्रो राम्रो भिडियो लिएर आउँछु। तबसम्म मलाई बिदा दिनुहोस्। म अब छुट्टिन्छु है हजुरसँग है, अब म चाहिँ जानुपर्छ।
हुन्छ बाबु, हजुरहरूलाई पनि धेरै धन्यवाद छ।
हजुर राम्रोसँग बस्नु होला, धेरै टेन्सन।
हाम्रो सहयोग गर्ने व्यक्ति दिदीबहिनीलाई अनि बाबु नानीहरूलाई पनि धेरै धन्यवाद छ। हामीलाई खानेको कुराको दुःख दिनुभएको छैन।
हजुर
अनि अहिले अब सबैबाट हामीलाई ठिकै छ। यो पीडा त मलाई मरुन्जेलसम्म हुने पीडा हो, पीडा हुन्छ सबैलाई, तर हुन त हुन्छ, तर मेरो अलिक बढी छ, चारवटा छन् बढी छ, हिँड्न नसक्ने भएर बढी छ।
पीडा त हजुरलाई त गाह्रो भइसक्यो। हजुर हजुर हुन्छ, अब हामी पनि छुट्टिने बेला हुन्छ, हामी अन्त्य अन्त्यमा आइसकेको छौँ। फेरि म यदि कसैबाट सहयोग आइहाल्यो भने हजुरलाई फेरि आउँछु है। फेरि हामी सहयोग आए पनि नआए पछि भए पनि व्यक्तिगतबाट पनि अलिकति रकम हजुरलाई गरौँला भन्दै म चाहिँ लागेँ। अब हामी फेरि अर्कोचोटि भेटौँला है, हुन्छ है।
हुन्छ बाबु, हजुरहरू पनि मैले जन्माएको जस्तै छोराहरू मेरो छोरा जस्तै हुनुहुन्छ।
हजुर, हजुरलाई नि मैले आफ्नै मेरो आमा जस्तै हुनुहुन्छ हजुर पनि।
हामी सानो उमेरको बच्चाहरू हुनुहुन्छ, अनि मेरो जस्तो उमेर होइन हजुरहरूको, सानो बच्चाहरू हुनुहुन्छ।
हजुर हजुर, हजुर पनि मेरो आमाको, हजुर पनि मेरो आमाकै उमेर।
हजुरहरूलाई पनि धेरै राम्रो होस्। हुन त खाने त बाबु खाने खानुहुन्छ भन्ने हामीले मान्दैनौँ कि, अब चार्ज लाग्छ त्यसको पनि त थोडा थोडा खर्च खाने त हो। अनि अब त्यो पीडा नमान्नु होला, हामी केही पनि भन्दैनौँ हजुरहरूलाई, के भन्नु,
हजुर हजुर, हजुर पनि मेरो आफ्नो आमा जस्तै हुनुहुन्छ है। हजुरलाई मैले आमा सम्झनु नै हजुरलाई
छोराछोरी जस्तै हुनुहुन्छ हजुरहरू पनि।
हुन्छ। आन्टी, हामी चाहिँ लाग्छौँ, फेरि हामी आगामी दिनहरूमा पनि आउँदै गर्छौँ है।